त माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले 3 करोड नेपालीमाथि गरे निकै ठुलो घात। सांसदमा एमसीसी टेबल भएमा माओवादी र समाजवादीले आफ्ना सांसदहरूलाई हिप नलगाउने। प्रचण्ड र माधव कुमार नेपाल सहमत हुनुहुन्छ। सांसदमा एमसीसी भोलि टेबल हुन्छ। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडो। एमसीसी बारे भरम चिर्न आफ्ना सांसदहरूलाई काङ्ग्रेसको आग्रह। एमसीसी सांसदबाटै पारित हुने निकै ठुलो सम्भावना। 3 करोड नेपाली जनताहरू उर्लिँदै एमसीसी सम्झौता टेबल हुने माओवादी केन्द्र र समाजवादीले समेत सांसदलाई हिप नलगाउने, भित्रभित्रै यति ठुलो सेटिङ। एमसीसी टेबल गर्न सभामुख अग्निप्रसाद सापकोटा समेत भए सहमत। मन्त्री कार्कीले भन्छन्, एमसीसी सम्झौताको जिम्मेवारी र स्वामित्व म लिन्छु। अमेरिकी राजदूतले भने एमसीसी सम्झौताबाट पछि हटे दुई देशको बीचको सम्बन्धमा असर पर्छ। प्रधानमन्त्री देउबाको भाग्य बलियो, प्रचण्डको रणनीति अनि केपी शर्मा ओलीको स्टन्ट। गोकुल प्रसाद बास्कोटाको टिप्पणी, प्रचण्ड र माधव कुमार नेपालले एमसीसी सदनबाट पास र सडकबाट खारेज गर्छन्। बालुवाटारमा देउबा, प्रचण्ड र माधव कुमार नेपाल बीच गोप्य सहमति। एमसीसी बारे यति खतरनाक लिए निर्णय। गठबन्धनले स्थानीय तहको निर्वाचन रोक्दैछ, एमाले उपमहासचिव पौडेल। प्रतिनिधि सभाको बैठक सुरु भएकै दिन एमसीसी टेबल गर्ने भित्री तयारी। र माओवादीका दुई गाउँ कमिटी नै एमालेमा समाहित भएपछि रूपन्देहीको राजनीतिमा तरङ्ग। एमसीसी टेबल गर्न गठबन्धन सरकारका चार दल तयार भएपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको आब्रो तोडिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि र नेपालबाट एमसीसीलाई भगाउनको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री रहेका दुवै नेता माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताहरूलाई निकै ठुलो घात गरेका छन्। दर्शकबिन, एमसीसी अन्ततः पास गर्ने सहमत भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सांसदमा टेबल गर्ने विषयमा सत्तारूढ दल गठबन्धनभित्र सहमति बनेको बुझिएको छ। उच्च स्रोतका अनुसार पछिल्लो राजनीतिक घटनाक्रमपछि पाँच दलीय सत्ता गठबन्धनमा आबद्ध मध्ये चार दल एमसीसीलाई संसदबाटै टुङ्गोमा पुर्याउन सहमत भएको बताइएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपामा एमसीसी परियोजना सम्बन्धी प्रस्ताव सांसदमा टेबल गर्न सहमत भएका हुन्। तर गठबन्धनभित्रको एक घटक राष्ट्रिय जनमोर्चाले भने एमसीसीका विषयमा आफ्नो असहमति कायम राखेको बुझिएको छ। दर्शकबिन, अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेपाली जनताहरूलाई धोका दिएका छन्। दर्शकबिन, यी नेताहरूको बारेमा तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, एमसीसी सांसदबाट अगाडि बढाउने विषयमा सत्ता गठबन्धनमा सहमति बनिसकेको छ। अब सांसदमा एमसीसी टेबल हुन्छ, बाँकी प्रक्रियामा दलहरूले आफ्नै ढङ्गबाट निर्णय लिन सक्छन् भन्ने स्रोतले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका सांसद जीवनारायण श्रेष्ठले बुधबार सांसदको बैठक बस्नु अघि कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमसीसी छलफल हुने जानकारी दिएका हुन्। उनले सोमबार सभामुखले डाकेको सर्वदलीय बैठकबाट बाहिरिँदै गर्दा एमसीसी संसदबाट अगाडि बढाउने विषयमा सहमति भएको समेत जानकारी दिएका हुन्। सर्वदलीय बैठकको मुख्य विषय त संसद सुचारू गर्ने नै हो, तर बैठकमा एमसीसी पनि कुरा उठे सहमति बनाएर सांसदमा लैजाने भन्ने विषयमा नेताहरू तयार हुनुहुन्छ। बैठकबाट बाहिरिँदै गर्दा श्रेष्ठले सञ्चारकर्मीहरूसँग बताएका हुन्। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले आफ्नो दल जनमोर्चा बाहेकका सत्ता गठबन्धनमा आबद्ध अन्य चार दल एमसीसीलाई संसदबाटै निर्णयमा पुर्याउन तयार भएको जानकारी दिएकी हुन्। हाम्रो असहमति कायम।
हामीसहित गठबन्धनका अन्य चार दलहरू एमसीसीलाई संसदमा टेबल गर्ने विषयमा सहमत हुनुभएको छ। जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले जानकारी दिएकी हुन्। माओवादी केन्द्र र नेकपा एस भने एमसीसी संसदमा टेबल गर्ने तर बाँकी प्रक्रियामा के गर्ने भन्ने विषयमा दलभित्र सहमति गरेर निर्णयमा पुग्ने योजना रहेको छ। गत शनिबार प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई एमसीसी परियोजना अगाडि बढाउने आफ्नो तयारी रहेको भन्दै सहयोगका लागि आग्रह गरेका थिए। दर्शकबिन, यसैबीच यता गोकुल प्रसाद बास्कोटाले टिप्पणी गर्दै प्रचण्ड र माधव कुमार नेपालले एमसीसी सदनबाट पास र सडकबाट खारेज गर्छन् भन्दै कटाक्ष गरेका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य गोकुल प्रसाद बास्कोटाले सत्ता गठबन्धनका दुई दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसी पास गर्न सहमति जनाएको टिप्पणी गरेका छन्। सदनबाट एमसीसी पास गर्न सहमति जनाएर सडकमा प्रदर्शन गरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रवादको नयाँ भाष्य निर्माण गर्न खोजेको उनको टिप्पणी रहेको छ। देउवाले 100 दिनमा चुच्चे नक्सालाई बुच्चे बनाए। अब पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले हप्ता दिन जसोमा एमसीसी सदनमा ध्वनि मतबाट पास र सडकमा धुमधामले टायर सहितको मसाल जुलुस गरी खारेज गर्छन् बास्कोटाले मंगलबार सामाजिक सञ्जालमा लेखेका छन्। त्यसपछि राष्ट्रवादको नयाँ भाष्य निर्धारण हुन्छ, रणनीतिक रक्षा र प्रत्याक्रमण भनेकै यही हो उनले बताएका छन्। सोमबार एमाले बाहेक सर्वदलीय बैठकमा एमसीसी टेबल गर्ने सहमति समेत बनेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौताको जिम्मेवारी र स्वामित्व लिन आफू तयार भएको बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रमलाई अन्तर्वार्ता दिँदै मन्त्री कार्कीले उच्च क्षमताको विद्युत प्रसारण लाइन र सडक स्तर उन्नतिका लागि आएको विकास सहायतालाई अन्तरञ्जित र अनर्गल प्रचार गरी रहस्यमय बनाउनु काम दुखद भएको बताएका छन्। दर्शकबिन, अन्तत मन्त्री कार्कीले एमसीसी सम्झौताको जिम्मेवारी र स्वामित्व म लिन्छु, भोलि बिहान केही भयो भने मलाई जे गरे पनि हुन गर्न तयार भएको उनले बताएका छन्। दर्शकबिन, अन्तत सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग सम्झौता एमसीसी कम्प्याक्ट टेबल गर्न आफ्नो कुनै रोकावट नहुने बताएसँगै सम्झौताका सम्बन्धमा सांसदमा छलफल गर्ने बाटो खुलेको छ। एमसीसी सम्झौता टेबल हुने भएको छ भने माओवादी केन्द्र र समाजवादीले सांसदलाई हिप समेत नलगाउने बताइएको छ। सोमबारको सर्वदलीय बैठकपछि सभामुख सापकोटाले आफू अम्पायर रेफ्री मात्र भएको र दलहरू नै यसका निर्णायक बन्ने बताएका थिए। सरकारका एक मन्त्रीका अनुसार सम्झौता बुधबारको बैठकमा पनि टेबल हुन सक्छ। सत्तारूढ दल गठबन्धन एमसीसी सम्झौताका विषयमा एउटै दृष्टिकोण छैन। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सार्वजनिक खपतका लागि विरोध गरिरहे पनि सम्झौता अनुमोदन गर्न सघाउने बताएका छन्। ती मन्त्रीका अनुसार माओवादी केन्द्र र एकीकृत समाजवादीले सांसदमा सम्झौता टेबल हुँदा के गर्ने भन्ने बारे केही विकल्पमा छलफल भएको थियो। पहिले उनीहरूले उक्त दिन सांसद बहिष्कार गर्ने भने पनि पछिल्लो समयमा छलफल भने सांसदलाई हिप नलगाउने र बहिष्कार गर्न आह्वान पनि नगर्ने बताइएको छ। सुरुमा बहिष्कार गर्ने भने पनि प्रमुख प्रतिपक्षी एमाले भने अझै पर्खेर हेरेको अवस्थामा रहेकोले सांसदमा गणपूरक संख्या पुर्याउनका लागि सांसद सत्तारूढ माओवादी र समाजवादीले हिप नलगाउने बताइएको छ। ती दलका शीर्ष नेताले भने बहिष्कार गर्ने वा सांसदमा त्यसको विरोधमा नाराबाजी गर्ने विकल्प रोज्न सक्ने बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिलेनियम च्यालेन्ज कर्पोरेसन का अध्यक्षलाई संयुक्त पत्र लेखेर फागुन 16 भित्र सम्झौतालाई अनुमोदन गराउने बताएका थिए। दर्शकबिन, अन्तत पछिल्लो समय यति बेला माओवादी केन्द्रका नेता लगायतका नेताहरूले नेपालीहरूलाई निकै ठुलो धोका दिएका छन्। दर्शकबिन, अन्तत नेपालका नेताहरूले सबै नेपाली जनताहरूलाई उल्लु बनाउँदै एमसीसी पास गर्ने भोलि रणनीति लिएका छन्। अर्थात् दर्शकबिन, भोलि बुधबार एमसीसी कुनै पनि हालतमा पास गर्ने, संसदमा पेश गरेर पास गर्ने नेपाली जनताहरूलाई उल्लु बनाउँदै नेपालका नेताहरूले भुलभुलैयामा पार्दै एमसीसी पास गर्न लागेका छन्। दर्शकबिन, तपाईँहरूले यसको बारेमा के भन्न चाहनुहुन्छ? अवश्य पनि तपाईँहरू नेपाल आमालाई माया गर्नुहुन्छ। नेपाल आमाको छातीमा कसैले बुट बजार नबजारोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई नो एमसीसी भनी लेखी सक्दो सेयर गरी लाइक गर्न नभुल्नुहोला र दर्शकबिन लाइक गरेर सबै नेपालीहरूको मनोबल उच्च बनाउन समेत नबिर्सनुहोला। हो दर्शकबिन, किनभने देश रह्यो भने मात्रै हामी नेपालीहरू रहन्छौँ।
सर्वदलीय बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अड्काएर भएन, संसदमै छिनोफानो गरौँ भनेर दबाब दिइरहेका छन्। दर्शकबिन, अन्तत एमसीसी संसदमा लैजाने तीव्र गृह कार्य भएको छ। सहमति जोड्न बाँकी छ, तर पनि सजिलै पास हुनेमा प्रधानमन्त्री शेरबहादुर देउवा ढुक्क रहेका छन्। दर्शकबिन, भोलि बुधबार दर्शकबिन अवश्य पनि एमसीसी पास गर्ने नेताहरूले रणनीति लिएको बुझिएको छ। के नेपालीहरू छन् अझै पनि? दर्शकबिन हो, यदि नेपालीहरूले यो विरोध गर्यो भने एमसीसी रोकिन सक्छ। त्यसैले तपाईहरूले एमसीसीको विरुद्धमा जनआन्दोलन उठाउन जरुरी रहेको छ। दर्शकबिन, सत्ता सहयात्री माओवादी र एकीकृत समाजवादीले विपक्षमा उभिने स्पष्ट पारे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदबाट एमसीसी सजिलै पास हुनेमा विश्वास राखेका छन्। नेताहरूलाई आफ्नो पक्षमा पारिसकेका छन्।